बजेटको तयारीमा रहेको सरकारका लागि प्रशस्त चुनौती छन्। त्यसमध्ये आकाशिँदै गएको सार्वजनिक ऋण पनि एक हो। त्यसमा पनि विदेशी ऋणले त मुलुकलाई नराम्ररी थिचेको छ। यस्तो अवस्थामा विदेशी मुद्राको मूल्यमा आउने उतार चढावले वैदेशिक ऋणमा पर्ने भार कम गर्न अर्थमन्त्रीले यसपालि बजेटमा हेजिङ फन्डलाई प्राथमिकता राखेका छन्। एक रिपोर्ट।
विदेशी मुद्राको विनिमय दरमा हुने उतार चढावले वैदेशिक ऋणमा पर्ने जोखिम कम गर्न सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत हेजिङ फन्ड स्थापना गर्ने भएको छ। पछिल्ला वर्ष विदेशी ऋणको आकार बढ्दै गएको छ। नेपाली मुद्रा कमजोर बन्दै जाँदा ऋणको भार पनि बढ्दै गएको छ। यसको व्यवस्थापनका लागि हेजिङ फन्डको स्थापना गरिएको हो। विदेशी मुद्राको भाउ बढ्दा सार्वजनिक ऋण अचानक धेरै पुगेको देखिन्छ। सरकारले अत्याधिक ऋण लिए जस्तो सन्देश जान्छ। चालु आर्थिक वर्षमा मात्रै नेपाली मुद्राको अवमूल्यनका कारण सार्वजनिक ऋणमा 1 खर्ब 67 अर्ब अतिरिक्त भार थपिएको छ। अर्थतन्त्रको आकारको अनुपातमा सार्वजनिक ऋण 45% भन्दा माथि पुगेको छ। नेपालले डलर, युरो, जापानी एन र चिनिया युआन जस्ता विदेशी मुद्रामा ऋण लिने गरेको छ। सरकारको आम्दानी भने नेपाली रुपैयाँमै हुन्छ। त्यसैले नेपाली मुद्रा कमजोर हुँदा ऋणको भार स्वतः बढ्छ। यही जोखिम व्यवस्थापन गर्न हेजिङको अवधारणा प्रयोग गरिन्छ। हेजिङ भनेको भविष्यमा विदेशी मुद्राको भाउ बढे पनि पहिले नै निश्चित गरिएको विनिमय दर अनुसार भुक्तानी गर्न सकिने वित्तीय व्यवस्था हो। महालेखा परीक्षकको कार्यालयले पनि विदेशी विनिमय दरको जोखिम घटाउने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। प्रतिवेदनमा विनिमय दरमा हुने उतार चढावका कारण सार्वजनिक ऋण व्यवस्थापनमा दबाव बढ्दै गएको उल्लेख छ। हेजिङ प्रणालीमा सरकारले हरेक वर्ष निश्चित शुल्क तिर्छ। त्यसको बदलामा विनिमय दर बढ्दा हुने घाटा हेजिङ गर्ने संस्था वा फन्डले बेहोर्ने गर्छ। यसले सरकारलाई एकै वर्षमा ठूलो वित्तीय दबाव पर्नबाट जोगाउने विश्वास गरिएको छ। कुनै वर्ष धेरै ऋण तिर्नुपर्ने बेला डलरको भाउ 81 बढ्यो भने सरकारलाई ठूलो बोझ पर्छ। त्यस्तो अवस्थामा अन्य खर्च कटौती गर्नुपर्ने अवस्था आउन सक्छ। हेजिङ गरेपछि भविष्यमा कति खर्च लाग्छ भन्ने अनुमान गर्न सजिलो हुन्छ। हेजिङ लागू भएपछि विदेशी मुद्रा महँगिँदा सार्वजनिक ऋणको आकार अचानक बढेको देखिने समस्या पनि कम हुने अपेक्षा गरिएको छ। विदेशी ऋणमा हेजिङ मुख्यतः करेन्सी स्वाप र फरवार्ड हेज जस्ता माध्यमबाट गरिन्छ। करेन्सी स्वापमा भविष्यमा निश्चित दरमा मुद्रा साट्ने सम्झौता गरिन्छ भने फरवार्ड हेजमा भविष्यको विनिमय दर अहिले नै तय गरिन्छ। नेपालमा भने कुन मोडल अपनाउने भन्नेबारे भने टुङ्गो लागिसकेको छैन। पहिलो पटक लागू गर्न लागि कानुनी र प्राविधिक संरचनाबारे पनि छलफल भइरहेको छ। हालको कानुनमा स्पष्ट व्यवस्था नभएकाले सार्वजनिक ऋण व्यवस्थापन ऐन संशोधन गर्ने विषयमा पनि छलफल सुरु भएको छ। अर्थ मन्त्रालय, सार्वजनिक ऋण व्यवस्थापनको कार्यालय र नेपाल राष्ट्र ब्याङ्कबीच प्रारम्भिक परामर्श भइसकेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF लगायतका संस्थाले पनि विनिमय जोखिम व्यवस्थापन गर्न नेपाललाई सुझाव दिँदै आएका छन्। वैशाख मसान्तसम्म सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण 29 खर्ब 75 अर्ब 4 करोड पुगेको छ। बाह्य ऋण 15 खर्ब 93 अर्ब 81 करोड बराबर छ। सरकारले 2 खर्ब 31 अर्ब 92 करोड सवा भुक्तानी गरिसकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।